जलजला स्केट पार्कको यो डेकोरेसनहरू अन्तिम अन्तिम चरणमा आइसकेको छ है त गाइजहरू।
सरको भ्लग।
गजब आइरहेछ नि। ए केटाहरू छन् है। ए बर्मिस के भन्ने?
खतरा खतरा।
ऊ बियो कहिले खेल्न जानु लाग्छ क्या? यी डेकोरेसनहरू कडा भएको छ है त।
यो कुन मेसिन हो यो?
यही हो नि त, योमा घोट्ने चिल्लो बनाउने।
घोटेर यस्तो पार्यो ताइलाले।
यो चाहिँ मेरो भिडियोमा चाहिँ खडम देखिया छ, तर यहाँ भित्र चाहिँ बवाल छ। यो यतातिर चाहिँ जुत्ता राख्ने रेकहरू बनाएको छन्। हामी भर्खर त्यो ट्युसन पढेर आइरहेछौँ। यो यस्तो यो पेन्ट चाहिँ ह्यान्डमेड पेन्टहरू हो, हातले बनाएको पेन्टहरू हो। ओ my God, कडा कडा कडा। आर्ट बाई विकल गुरुङ 25 भनेर भने 2025 भनेको छ। कडा गजब गजब बनाएको छ है। लुक एट this, यो पनि हेर्नुहोस् गजब छ। यो यतातिर पनि छ पेन्टहरू चाहिँ। योमा पनि अर्कोपट्टि चाहिँ पेन्ट छ, तर फुरफुरी नगर। यो भित्र चाहिँ यस्तो चिल्लो छ, यस्तो चिल्लो छ। म चाहिँ एउटा छु। भोलि हो नि त उद्घाटन, भोलिबाट गुर्किने हो।
छबिलाल छलाई खेलाउनु पर्ने होइन के कसो?
मेरो किताब र ल्यापटप चाहिँ बोक्नु पर्यो। क्यारम बोर्ड छ छैन?
होला नि, छैनन् मान्छेहरू।
ए अनि यो स्केट पार्ककै यो यतातिर चाहिँ होटेलहरू हो। यो पनि रुम नै हो। यतापट्टि चाहिँ किचन, योमा चाहिँ यसैको लागि होटेलको लागि यहीमा किचनहरू हो। त्यसपछि यतातिर चाहिँ बोर्ड छ, क्यारम बोर्ड छ।
क्यारम बोर्ड चाहिँ उता बाहिर हुन्छ।
क्यारम बोर्ड चाहिँ बाहिर हुन्छ अरे। यो अहिलेलाई टेम्पोररीको लागि मात्र यहाँ राखेको हो, तर यहाँ पनि कोठा नै हुन्छ, कर्टेनहरू राखेर पर्दाहरू राखेर योमा। अनि यो रुम चाहिँ मलाई स्पेसल लागेको छ। किन स्पेसल लागेको छ भन्दाखेरि यहीँतिर यतातिर छेउतिर बसेर यता झ्यालबाट यतातिर स्केट खेलिरहेको पनि हेर्ने हो यतातिर। अनि आइसकेछन्। भोलि माघको 30 गते अन्तिम मसान्तको दिन ओपनिङ हुँदैछ, ग्रान्ड ओपनिङ हुँदैछ। कृपया नजिक नजिकतिर हुनुहुन्छ भने भिजिट गरिदिनु होला। जम्मा एक घन्टाको 200 मात्र, सुपथ मूल्यमा, एकदम सुपथ मूल्यमा। अनि यतातिर चेसहरू पनि छ, चेसहरू खेल्ने अनि क्यारम बोर्डहरू टुर्नामेन्ट गर्ने, टुर्नामेन्ट खेल्ने छ यहाँ यतातिर धेरै। जुत्ताहरू पनि अराइभ भइसकेको छ, आइसकेको छ, यतातिर छ। गट्टाहरूबाट यो अनबक्सिङ भएको छैन। गुइया पनि हेर्न आएको छ यहाँ मजाले। आमा एलबी यहाँ बे, यहाँ बे।
रङमामा आवा
यो चाहिँ एकदम म्यानमेड है।
बनाएर पठाऊ।
गजब गजब।
राति खुर्की हुन्छ।